नमस्कार छ। आज भने हर्क साम्पाङले राजा राजा भनेर केही दिनदेखि उफ्रिरहेका, अर्थात् प्रजातन्त्र दिवसको दिनमा पूर्व राजा ज्ञानेन्द्रले एक भिडियो मार्फत एक सन्देश जारी गर्दै देश बिग्रियो, अब चाहिँ देशमा नेताहरूले केही गर्न सकेन, अब अर्थात् मलाई साथ दिनु पर्यो, अर्थात् राजाहरूलाई साथ दिनु पर्यो भन्ने प्रकारको एक प्रकारको भिडियो सन्देश जारी सकेपछि राजावादीहरू चाहिँ बुरुक बुरुक उफ्रिँदै कहिले पोखरा कहिले धरान, देशका विभिन्न भागहरूमा अहिले एउटा भण्डाफोर नामक कार्यक्रम लिएर उफ्रिरहेको बेला आज चाहिँ धरानका मेयर हर्क साम्पाङले चाहिँ उसको आफ्नो स्ट्याटस मार्फत राम्रोसँग राजावादीहरूलाई दनक दिएका छन्। अर्थात् उनले भनेका छन् कि के भनेका छन् भने हर्क साम्पाङले राजा ल्याउने भए किराँती राजा ल्याउँ, प्राचीन कालमा पनि किराँती राजा नै थिए भनेर भनेका छन्। र उनले भनेका छन् कि मलाई बनाऊ राजा, यदि मलाई बनाउने नै हो भने यो देशको माया मैले जति अरू कसैले गरेका छैनन्, होइन, नभएदेखि गणतन्त्र नै ठिक छ, तिमीहरू धेरै नकराऊ नउफ्र्याऊ, गणतन्त्रमा आफ्नो जनतासँग आफ्नो दस्तावेज देखाऊ, आफ्नो मुद्दाहरू देखाऊ, तिमीहरूले भोट दिइहाल्छ भन्ने टाइपको उहाँले एउटा स्ट्याटस लेख्नुभएको छ, होइन। धरानका मेयर हर्क साम्पाङ यस्तो हो कि ऊ एकदमै हकिकत, एकदमै जे देख्छ ऊ बोल्छ र उनले गर्न चाहेको कुरा चाहे राजा आओस् चाहे मन्त्री आओस् चाहे जोसुकै आओस्, जुनसुकै पदको मान्छे आएर उनलाई भने पनि उनले गर्न चाहेको कुरा चाहिँ उनले गरेरै छाड्छन्, उनले गरेरै देखा पनि छन्, होइन। धरानमा विभिन्न खालका अहिले एक रुपियाँ लगानी नगरिकन धरानमा त्यत्रो संरचनाहरू खडा गरेका छन्, जुन कि त्यो संरचनाहरूमा राज्यको पैसा एक रुपियाँ पनि लगानी भएका छैनन्, होइन। त्यसो भएको हुँदाखेरि धरानका मेयर हर्क साम्पाङ मात्र यस्तो मान्छे हो कि जुन त्यो विश्वमै नभएका एक प्रकारको मेयर हुनुहुन्छ अर्थात् नेता। धरानी जनताले भिडियोमा यति नै, अर्को भिडियोमा फेरि अर्को कुरा लिएर आउनेछु। आज चाहिँ राजावादीहरूलाई हर्क साम्पाङले दनक दिएको कुरा यही नै हो, होइन। मलाई चाहिँ चित्त बुझ्यो, तपाईँहरूलाई कस्तो लाग्छ, होइन? यदि राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्दै आफ्नो विचार राख्नुहोला। नमस्कार।